अति आदरणीय सिक्किमे जनसमुदाय, हार्दिक अभिवादन। 2024मा सिक्किमे जनसमुदायले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि हाम्रो नेता माननीय श्रीमान प्रेमसिंह तामाङज्यूलाई अपार जनसमर्थन दिएपछि बलियो सरकार बनिएपछि हामीले विश्वास गर्यौँ यो जनसमर्थन र यो अपार मत चाहिँ हामीलाई काम गर्नको निम्ति दिइएको हो भनेर। त्यसर्थ हामीले धेरै लामो समय मौन बसेर केवल काम गर्ने कोसिस गर्यौँ अनि हाम्रो विश्वास पनि यही थियो। तर वर्तमानमा कतिवटा मुद्दाहरू माथि प्रकाश पार्नै पर्ने भएको कारणले गर्दा कतिवटा कुराहरूमा जनतालाई स्पष्टीकरण दिन जरुरी भन्ठानिएको कारणले गर्दा केही दिन मात्र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीहरूको स्पोकपर्सन अथवा प्रवक्ताहरूको एउटा सभा पनि भयो अनि पार्टी अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री महोदय समक्ष पनि यही कुरा राखेपछि पार्टीको निर्देशनमा आज हामीले केही महत्त्वपूर्ण कुराहरूलाई सम्बोधन गर्ने काम सुरु गरेका छौँ। त्यही अन्तर्गत हिजो एउटा विषयमाथि प्रवक्ता कविता सापकोटाबाट पार्टीको स्पष्टीकरण सुन्नुभयो र अङ्ग्रेजीमा एउटा भनाइ छ, "A lie told 100 times becomes truth", अथवा एउटा झुटलाई 100पल्ट साँचो साँचो भनियो भने त्यो साँचो बुझ्दछन् भन्छ। र जनता अगाडि विपक्ष अथवा हाम्रो अपोजिसनका पार्टीका मित्रहरूले विगत एक वर्षदेखि सरकारले गरेको कामहरूको केवल नकारात्मक पक्ष मात्र जनतामा देखाउने कोसिस गरेकोले गर्दा अनि त्यसमा हामीले पार्टीको प्रवक्ताको हैसियतले प्रतिक्रिया दिन त्यति जरुरी नसम्झेकोले गर्दा कतै जनतामा यसको गलत स्थापना कुराहरू हुन्छ कि भन्ठान्ने सम्झेर हामीले स्पष्टीकरण दिने सोचेका छौँ। र त्यही सन्दर्भमा विशेष गरेर अहिले सिक्किमका केही विपक्षी पार्टीहरूले सिक्किम गभर्मेन्ट लटरी अथवा यसको डिस्ट्रिब्युसनको अधिकार पाएको, थ्रु टेन्डर पाएको, जनजिप्रमा मार्टिन लटरी भनिन्छ अथवा यसको अफिसियल्ली उहाँहरूको कम्पनीको नाम फ्युचर गेमिङ अनि होटल सर्भिसेस प्राइभेट लिमिटेड सम्बन्धको केही कुराहरू छ, जसलाई विगतको केही दिनदेखि विपक्षी पार्टीका साथीहरूले यो कन्ट्रोभर्सीमा परेको कम्पनी, यो माथि 900 करोडको धाँधली, ट्याक्स धाँधली गरेको अनि सिक्किमलाई नोक्सान पुर्याएको यस्तो खालको कम्पनीलाई किन फेरि लटरी दिइयो अनि यस्तो खालको कम्पनीबाट मुख्यमन्त्री महोदयले किन 2 करोडको चेक हासिल गर्यो र यस्तो कम्पनीलाई किन फेभर गर्यो भन्ने उहाँहरूले मुद्दाहरू उठाइरहेको छ। र जनतालाई पूर्ण रूपले जानकारी दिनको निम्ति हामी बडो जिम्मेवारीपूर्वक यो सत्य तथ्य हामी राख्न चाहन्छौँ र यो मुद्दामा, यो इस्युमा अथवा विपक्षी पार्टीले लगाएको यो आरोपमा जनता अनभिज्ञ रहुन् भन्ने हामी चाहँदैनौँ, तर जनताले साँचो कुरा के हो त्यो स्पष्टसँग बुझुन् भन्ने हामी मनसाय राख्छौँ। र यसमा जनताले बुझ्नै पर्ने कुरा के छ भने फ्युचर गेमिङ and Hotel Services Private Limited, जसलाई सिक्किममा मार्टिन लटरी भनेर चिनिन्छ र उहाँहरूले सिक्किमको लटरी, सिक्किम सरकारको लटरीको मुख्य डिस्ट्रिब्युसन गर्ने, भारतभरि यसको सिधा भाषामा भन्नु हो भने बेच्ने, यसको वितरण गर्ने अधिकार चाहिँ अहिले पाएको होइन। उहाँहरूले यो चाहिँ 1999 अथवा 1999 सालदेखि नै गर्दै आएको, जति बेला एसडिएफ पार्टीको प्रथम सरकार 1994मा गठन भएको थियो। त्यति बेलाको मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री अहिले भनौँ, श्री पवन चामलिङको ज्यूको नेतृत्वमा 1994मा सरकार गठन भएको थियो, पहिलो सरकार। मलाई अझै पनि थाहा छ, डिसेम्बर 12 तारिक 1994। अनि सरकार गठन भएको लगभग 4-5 वर्षभित्रमा 1999देखि त्यति बेलाको एसडिएफ सरकारले यो लटरी वितरण गर्ने, सिक्किम सरकारको लटरी वितरण गर्ने त्यति बेलाको मार्टिन लटरी एजेन्सी प्राइभेट लिमिटेडलाई दिएको थियो, जो बादमा त्यही कम्पनीलाई रिब्रान्डेड गरेर फ्युचर गेमिङ एन्ड होटल सर्भिसेस बनाइयो। र तपाईँलाई म फर्स्टमै जानकारी दिन चाहन्छु, श्रीमान पवन चामलिङज्यूको 25 वर्ष सरकार चल्दा 25 वर्ष नै यही मार्टिन लटरी अथवा फ्युचर गेमिङ एन्ड होटल सर्भिसेस प्राइभेट लिमिटेडले सिक्किमको लटरी बेच्ने सम्पूर्ण अधिकार पाएको थियो र उहाँहरूले नै यो लटरी बेच्यो। र जुन अहिले आरोप लागेको छ 900 करोडको ट्याक्स धाँधली गरेको कम्पनी हो भनेर, यो आरोप अनि यो माथि सिबिआई, त्यसको बादमा इडीको इन्भेस्टिगेसन कहिले सुरु भयो त भन्ने जनताले बुझ्न जरुरी छ। पक्का हो, मार्टिन लटरीमाथि, मैले यो मार्टिन लटरी नै भनेर सम्बोधन गरेँ किनभने जनताले बुझ्न सजिलो होस् भनेर, मार्टिन लटरीमाथि सिबिआई इन्भेस्टिगेसन भएको पक्का हो। अहिले इडीले पनि यसको इन्भेस्टिगेसन गरिरहेको छ अनि सिबिआईले चार्जसिट दायर गरेको पनि पक्का हो। तर जनताले जान्नुपर्ने कुरा यो छ कि उहाँहरूमाथि सिबिआई इन्भेस्टिगेसन कहिले सुरु भएको हो अनि चार्जसिट कहिले भएको हो भन्दा तपाईहरूले यसको रेकर्डहरू हेर्न सक्नुहुन्छ। 1999देखि सिक्किमको लटरी सञ्चालन गर्ने अधिकार मार्टिन लटरीले पायो भने सञ्चालन गर्दै गर्दै जाँदा 2011मा विभिन्न आरोपहरू, विभिन्न धाँधलीको, ट्याक्स पे नगरेको, गभर्मेन्टको रेभिन्यूमा नोक्सानी पुर्याएको धेरैवटा आरोपहरूसँग 2011मा सिबिआईले प्रथम इन्भेस्टिगेसन अथवा जाँच सुरु गरेको थियो भने 2014मा सिबिआईले चार्जसिट पनि रेजिस्टर गरेको थियो। र आज बुझ्नुपर्ने कुरा के छ भने दुईवटा मुख्य सिबिआईको जाँच 2011मा सुरु भएको हो अनि 2014मा चार्जसिट दायर भएको हो र यति बेला सरकार एसडिएफ पार्टीको थियो। एउटा कुरा बुझ्नुपर्ने। अनि अर्को कुरा चाहिँ 2019सम्म एसडिएफ पार्टीको सरकार रह्यो, तर सिबिआईको आरोप लागेपछि, सिबिआईको इन्भेस्टिगेसन सुरु भएपछि 2011मा पनि सिक्किममा त्यति बेलाको एसडिएफ पार्टीले लटरी बेच्नदेखि मार्टिन लटरी अथवा त्यति बेलाको मार्टिन लटरिस प्राइभेट लिमिटेडलाई बन्द गरेन, उनीहरूलाई नै यो अधिकार दिइबस्यो। 2014मा चार्जसिट भयो अनि 2014मा चार्जसिट भएर 19सम्म एसडिएफको सरकार रहँदा पनि मार्टिन लटरीलाई यहाँबाट कुनै कारवाही गरेर उहाँलाई लटरी बेच्ने अधिकारबाट वञ्चित राखेन। तर 2019सम्म एसडिएफ पार्टीको सरकार रहिन्जेलसम्म पनि मार्टिन लटरीलाई नै लटरी बेच्ने पूर्ण अधिकार सिक्किमको त्यति बेलाको सरकारले दिनै बस्यो। अनि विशेष गरेर विपक्षमा पार्टीको भएको क्याब पार्टी अनि क्याब पार्टीका अति आदरणीय अध्यक्ष महोदयको विगतको एउटा दुईटा वक्तव्य सुन्दै थिएँ अनि उहाँले आफ्नो स्पष्टीकरण दिने सन्दर्भमा भन्नुहुँदै थियो कि अगाडि त उहाँ कन्स्टिट्युएन्सी लेभल अनि डिस्ट्रिक्ट लेभलमा मात्र कार्यरत थिए भने 2014देखि चाहिँ उहाँले एसडिएफ पार्टीको स्टेट लेभल अथवा राज्य स्तरीय समितिमा अग्रणी कामहरू गर्न मैले मौका पाएको 2014देखि मात्रै भनेर उहाँले भन्नुहुँदै थियो। र ठिक यही समय 2014मै नै मार्टिन लटरीमाथि चाहिँ सिबिआईले चार्जसिट गरेको थियो। र प्रश्न त अब स्वत उठिहाल्छ, मैले क्याब पार्टीको मेरो प्रिय साथी पनि हो, लाई मैले प्रेसिडेन्ट महोदयलाई आरोप लगाएको होइन, तर प्रश्न त सिधै उठिहाल्छ। 2014मा उहाँ त राज्यको राजनीतिको मूलधारामा अथवा स्टेट लेभलमा आइसक्नु भएको थियो भने अनि त्यति बेला सरकारको ठुलो पद पनि अँगालिसक्नु भएको थियो भने 2014देखि 19सम्म केस लागेको मार्टिन लटरी विरुद्ध उहाँहरूले न त कुनै कारवाही नै गरेन, तर अचानक आज विपक्षमा रहँदा यो कुरा उठाउनु अलिक नसुहाउने अनि शङ्कास्पद पनि हुन्छ। र 2019मा हामी सरकारमा आयौँ अनि 2019मा सरकार आएर आज जनताले जान्नुपर्ने कुरा यो छ कि हामीले चाहिँ अथवा एसकेएम पार्टीको सरकारले चाहिँ मार्टिन लटरीमाथि कारवाही गरेको छ। कसरी गरेको छ भने एसकेएम सरकार आएपछि 2020को नोभेम्बरदेखि 2019मा हाम्रो सरकार आयो अनि सरकार हामीले सम्हाल्न थाल्यौँ। यो लटरीको केस जो अगाडिबाट पेन्डिङ थियो, सिबिआई इन्भेस्टिगेसन अनि चार्जसिट चलिरहेको थियो, केसेसहरू चलिरहेको थियो र यसलाई मध्यनजर राखेर वास्तवमा यो के हो, यसमा अब हाम्रो परिवर्तन, व्यवस्था परिवर्तनको नारा लिएर आएको एसकेएम पार्टी अथवा एसकेएम सरकारको पनि जिम्मेवारी हुन्छ यो विषयमा छानबिन गर्ने अथवा कारवाही गर्ने भन्ठानेर मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको आदेश अनुसार अथवा उहाँको निर्देशन अनुसार नोभेम्बर 2020देखि यता मार्टिन लटरी अथवा फ्युचर गेमिङ एण्ड होटल सर्भिसेस प्राइभेट लिमिटेडबाट सिक्किमको लटरीको डिस्ट्रिब्युसनलाई हामीले बन्द गऱ्यौँ अथवा उहाँबाट खोस्यौँ, उहाँलाई यो दिइएको अधिकार खोसियो। अनि यो माथि राज्य सरकारले छानबिन गर्यो। अनि यो चाहिँ केवल राज्य सरकारको अधिकारभित्र मात्र नपरेकोले गर्दा, लटरी चाहिँ केवल राज्य सरकारको अधिकारभित्र मात्र नपरेकोले गर्दा यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले भारत सरकारको गृह विभाग अथवा मिनिस्ट्री अफ होम एफेयर्सले हेर्ने भएको कारणले गर्दाखेरि एमएचए अथवा भारत सरकारको गृह विभागसँग पनि हामीले ओपिनियन लिने अनि उहाँहरूबाट पनि क्वेरी गर्ने सिक्किम सरकारले काम गर्यो। अनि भारत सरकारको सोलिसिटर जेनरल श्री तुषार मेहतासँग पनि यो चार्जसिटेड भएको अनि सिबिआई इन्भेस्टिगेसन भइरहेको मार्टिन लटरीको स्टेटसहरू जान्ने कोसिस गर्यो अनि लिगल ओपिनियन लिने काम गर्यो, किनभने यो सेन्टरको पनि विषय भएको कारणले गर्दाखेरि। अनि मार्टिन लटरीले केवल सिक्किमको मात्र लटरी होइन, तर इन्डियामा धेरैवटा स्टेटहरूको जस्तै महाराष्ट्र, पन्जाब, मेघालय, अरुणाचल प्रदेश, वेस्ट बेङ्गाल, यी स्टेटहरूको पनि लटरीको मेन डिस्ट्रिब्युटर मार्टिन लटरी नै भएको कारणले गर्दाखेरि अनि यो कम्पनीमाथि इन्भेस्टिगेसन पनि भइरहेकोले गर्दा सिक्किममा उहाँलाई काम गर्नु पाउँछ पाउँदैन अथवा इन फ्युचर टेन्डर प्रोसेसमा भाग लिन सक्छ कि सक्दैन भन्ने विषयहरूमा क्लियरेन्स लिने अथवा लिगल ओपिनियन लिने काम केन्द्र सरकार अनि देशकै प्रखण्ड अधिवक्ता तुषार मेहतासँग पनि काम गर्यो लिगल ओपिनियन लिने। अनि लिगल ओपिनियन अथवा भारत सरकारबाट पनि सबै क्लियरेन्सहरू आएपछि सिक्किम सरकारले 2022मा फेरि सिक्किम लटरीको डिस्ट्रिब्युसन अथवा डिस्ट्रिब्युटरको लागि टेन्डर कल गर्यो। अनि चाखलाग्दो कुरा अथवा जनताले जान्नै पर्ने कुरा यहाँनिर बुझ्नुहोस्, सिक्किम सरकारले कतिको पारदर्शीसँग अथवा इमान्दारीसँग काम गरेको छ यो लटरी विषयमा भने फर्स्ट टेन्डर कल गर्यो 2022मा अनि फर्स्ट टेन्डरमा कोही पनि इन्ट्रेस्टेड पार्टीले टेन्डर भर्नको निम्ति आएन। फर्स्ट टेन्डर नोटिफिकेसन अथवा फर्स्ट टेन्डर कल हाम्रो त्यतिकै बितेर गयो। अनि सेकेन्ड टेन्डर कल फेरि गर्यो। अनि सेकेन्ड टेन्डर कल यो नेसनल लेभलमा हुने गर्छ, यो डिस्ट्रिब्युसनको टेन्डर कल यो भारत सरकारको निर्देशन अथवा गृह विभागको अधीनस्थ भएको कारणले गर्दाखेरि। अनि सेकेन्ड नेसनल लेभलको टेन्डर नोटिफिकेसन अथवा टेन्डर कलमा पनि कोही पनि भाग लिन इन्ट्रेस्टेड भएर आएन, कसैले पनि क्लेम गरेन अथवा फर्म भरेन। त्यसको बादमा सिक्किम सरकारले फेरि थर्ड टेन्डर कल गर्यो। अनि थर्ड टेन्डर कल गर्दाखेरि मार्टिन लटरी अथवा फ्युचर गेमिङ एण्ड होटल सर्भिसेस प्राइभेट लिमिटेड एक्लैले फर्म भर्यो। अनि भारत सरकारको कानुन अनुसार, सिक्किम सरकारको कानुन अनुसार एउटै कम्पनीलाई मात्र टेन्डरमा भाग ल्याउने काम टेन्डर दिइहाल्नु सक्दैन फर्स्ट टेन्डरमा। अनि त्यसलाई रद्द गरेर मार्टिन लटरीले फर्म भर्दा पनि एउटै मात्र भएको कारणले गर्दा त्यसलाई रद्द गरेर फोर्थ टेन्डर फेरि कल गर्यो। यसरी चार चारपल्ट टेन्डर कल गर्यो 2022मा सिक्किम सरकारले लटरी डिस्ट्रिब्युसनको लागि। अनि फोर्थ टेन्डरमा चाहिँ जम्मा चारवटा फर्मले अथवा चारवटा कम्पनीहरूले इन्ट्रेस्टेड भएर लटरी टिकट डिस्ट्रिब्युसनको लागि अथवा यसको सेल गर्नेको भारतभरिको निम्ति अधिकारको निम्ति चारवटा कम्पनीले भाग लियो। अनि यसको टेक्निकल बिडिङ, फाइनेन्सियल बिडिङ सबै प्रोसेसहरू एमएचए को गाइडलाइन अनुसार भयो। अनि चारवटा कम्पनी क्वालिफाई भए अनि चारवटा कम्पनीले टेन्डर बिड गर्यो। अनि टेन्डर बिडमा सबैभन्दा हाइएस्ट एमाउन्ट यता कन्स्ट्रक्सन काम सिभिल वर्कमा चाहिँ टेन्डरमा लोएस्ट बिडरले पाउँछ भने यो लटरी डिस्ट्रिब्युसनमा चाहिँ हाइएस्ट बिडरले अथवा जसले चाहिँ स्टेट गभर्मेन्टलाई सबैभन्दा बेसी पैसा दिएर लटरी बेच्न लान्छ उसले पाउने गर्दछ। र त्यसमा चाहिँ फ्युचर गेमिङ अथवा मार्टिन लटरीले हाइएस्ट बेट हालेको कारणले गर्दाखेरि 2022 देखि मार्टिन लटरीले यो काम लटरी डिस्ट्रिब्युसनको अधिकार पायो। अनि सबै पेपरहरू प्रोसेस गर्दा केही समय लाग्छ अनि समय लागेपछि 20 मे, 20 तारिक मे 2024 देखि आधिकारिक रूपमा सिक्किमको पेपर लटरी सुरु भयो अनि यसलाई मार्टिन लटरीले बेच्न थाल्यो। र यसरी टेन्डर प्रोसेसबाट, त्यो पनि नेसनल लेभलको टेन्डर प्रोसेसलाई उहाँहरूले बेट गरेपछि यो लटरी डिस्ट्रिब्युसन पाएको हो। सिक्किम सरकारले चेपेर अन्डर टेबल सेटलमेन्ट गरेर मार्टिन लटरीलाई दिएको होइन। अनि त्यसमा पनि अझै मार्टिन लटरीले पाएको अधिकारलाई बिचमा क्यान्सल गरेर, किनभने उहाँहरूमाथि एलिगेसन थियो हामी सरकारमा आउनुभन्दा अगाडि नै, तर त्यति बेलाको सरकारले कुनै एक्सन लिएको थिएन। 2011 देखि नै एलिगेसन थियो अनि 2014मा त चार्जसिट भएको थियो, तर त्यति बेलाको सरकारले कुनै एक्सन नलिएको कारणले गर्दा यो कुरा के हो बुझ्न जान्नको निम्ति सिक्किम सरकारले, नयाँ सरकार श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा रहेको एसकेएम सरकारले 2020 देखि उहाँहरूलाई ब्यान गरेर अथवा उहाँहरूको त्यो लाइसेन्सलाई क्यान्सल गरेर फेरि एमएचएबाट क्लियरेन्स लिएपछि मात्र टेन्डर गरी थ्रो ट्रान्सपरेन्ट टेन्डर गर्यो, त्यो पनि चार चारपल्ट कल गरेपछि मात्र मार्टिन लटरीलाई यो सिक्किमको लटरी बेच्न दिइएको हो। यसको बादमा सिक्किम सरकारले अझ यसलाई, यो सिक्किमको लटरीको रुल्सलाई अझ ट्रान्सपरेन्ट बनाउनको निम्ति, अझ एकाउन्टेबल बनाउनको निम्ति सिबिआईले, इडीले जुन जुन कुराहरूमा डाउट गरेको थियो अथवा यो यो कुराहरूमा ट्याक्समा हेराफेरी हुनसक्छ भन्ने डाउटहरू गरेको थियो, त्यो सबलाई क्लियर गरेर एकदमै ट्रान्सपरेन्ट अनि एकाउन्टेबल रुल्स बनायो, जसलाई चाहिँ हामी Sikkim state lottery regulation rules 2023 भन्छौँ। यो सिक्किम सरकारले बनायो र कुनै पनि अपोजिसन पार्टीका मित्रहरूले अथवा जेनरल पब्लिकले पनि यो Sikkim state lottery regulation rules 2023लाई लिएर पढेर अध्ययन गरेर यो विषयमा भन्न सक्छन् कि अहिले वर्तमानमा सिक्किम सरकारले ट्रान्सपरेन्ट अनि एकाउन्टेबल भएर लटरीको विषयमा काम गरिरहेको छ। र सानो जानकारी म तपाईँलाई दिन चाहन्छु, सिक्किम सरकारले सिक्किमको हितमा यति बेसी यो लटरी सम्बन्धमा काम गरेको छ। त्यो चाहिँ के हो भने अहिले सिक्किमले त्यो रुल्स नै बनाएको थियो र त्यसलाई म्यान्डेटरी नै गरेको थियो कि मिनिमम एस्योर रेभेन्यू, सिक्किम लटरीको टिकट उहाँहरूले बेच्नु सकोस् नसकोस् तर मिनिमम एस्योर रेभेन्यू वर्षमा 28 करोड यो कम्पनीले दिनैपर्छ। उहाँलाई नोक्सान भयो भने पनि दिनुपर्छ, उहाँको टिकट बिक्री नभयो भने पनि वर्षमा 28 करोड मिनिमम एस्योर रेभेन्यू दिनैपर्छ। अनि त्यसमा गत वर्ष 2024-25मा जीएसटी मात्र लटरी बेच्ने कम्पनीले सिक्किम सरकारलाई 50 करोड बुझाएको छ। अनि उता 50 प्लस 28 जोड्नुहोस्, 78 हुन्छ। अनि यो पालि सिक्किम सरकारले टार्गेट 60 करोडभन्दा बेसीको जीएसटी मात्र कलेक्ट गर्ने सिक्किम लटरीबाट राखेको छ। र सिक्किम सरकारमा लटरीबाट आएको रेभेन्यूलाई तपाईँहरूले तुलना गर्नुभयो भने पहिलाको सरकारमा जति कलेक्सन हुन्थ्यो त्यसको 100 गुणा बेसी, त्यसको डबलभन्दा पनि बेसी, 100 गुणा बेसी अहिले सिक्किम सरकारले लटरीबाट राजस्व प्राप्त गरिरहेको छ। यो चाहिँ सिक्किम सरकारले बनाएको transparency rules Sikkim lottery regulation rules 2023 अनि ट्रान्सपरेन्ट प्रकारले गरेको टेन्डर कल जो 2022मा भएको थियो, त्यसको कारणले गर्दा आज सिक्किमलाई यति धेरै फाइदा भएको छ। र कति साथीले भन्ने गर्छ केवल सानो मान्छेहरूकोबाट, केवल पब्लिककोबाट ट्याक्स उठाउने गर्यो, तर सिक्किम सरकारले केवल पब्लिककोबाट होइन तर यसरी ठुलो ठुलो कम्पनीजहरूबाट पनि सिक्किमको राजस्व सङ्ग्रह गरिरहेको जानकारी म यहाँ गराउन चाहन्छु। अनि उहाँहरूले बडो अचम्म प्रकारले एउटा इस्युलाई बङ्गाउन खोजिरहेको छ र जनताको ध्यान आकर्षण गरेर दिग्भ्रमित बनाउन कोसिस गरिरहेको छ। त्यो चाहिँ के हो भने गत हप्ता मुख्यमन्त्री महोदयलाई मार्टिन लटरी अथवा फ्युचर गेमिङले जुन 2 करोडको चेक दियो, यसलाई उहाँहरूले इस्यु बनाउन खोजिरहेको छ। र यो 2 करोड चाहिँ कहाँबाट आयो त? यो 2 करोड के हो भन्दा यो 2 करोड चाहिँ यो लटरीको कम्पनीले जो एस्योर रेभेन्यू दिनुपर्छ स्टेटलाई वर्षमा 28 करोड, त्योबाट दिएको होइन। त्यो 28 करोडको भिन्नै हिसाब किताब छ र त्यो सरकारले पाउँछ। अनि यो जीएसटी जुन आउँछ त्यो जीएसटी पनि होइन यो 2 करोड चाहिँ, तर यो 2 करोड चाहिँ सीएसआर हो अथवा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको फन्डबाट हो। र हरेक कम्पनीको यो फन्ड हुने गर्दछ, उहाँहरूको मुनाफाबाट यो कुनै पनि काममा उहाँहरूले खर्च गर्न सक्दछ। र तपाईँहरूले विगत हाम्रो सरकार आउनुभन्दा अगाडिको सीएसआरको फन्डको कुरा गर्नु हो भने कुनै पनि यो कम्पनीको सीएसआरको फन्ड सिक्किमको युथ डेभलपमेन्टको लागि, सिक्किमको कुनै पनि जनतासँग सम्बन्धित कामको लागि खर्च हुन्थेन। यो कम्पनीले जहाँ पायो ती नै जस्तो सजिलो लाग्छ त्यस्तो प्रकारले कुनै पनि रिजल्ट नदिने, सजिलोसँग खर्च गर्नु सक्ने अथवा मुनाफा कमाउनु सक्नेमा यो सीएसआर खर्च गर्थ्यो। तर सम्माननीय मुख्यमन्त्री महोदयले होइन, यो सीएसआरले पनि राज्यको युवाहरूको भविष्य बनिने काम गरिनुपर्छ, राज्यमा केही राम्रो अभियान सुरु गर्नुपर्छ भन्ने ध्येय राखेर उहाँकै निर्देशनमा यो लटरी कम्पनीले सीएसआरबाट राज्यलाई 2 करोड रुपियाँ दिएको, जुन 2 करोड रुपियाँले चाहिँ सिधै सिक्किममा वर्षेनी हुने एसपीएल आयोजना भइरहेको छ, Sikkim Premier League football tournament. र यो एसपीएलमा बाट सिक्किमको फुटबल प्लेयर जो हाम्रो अपकमिङ यङ ट्यालेन्टेडहरूले धेरैवटा फाइनेन्सियल पनि टेक्निकल पनि सपोर्टहरू पाइरहेको छ। र आज जुन यो थर्ड सिजन हुँदैछ एसपीएलको, र थर्ड सिजनको भव्यता मात्र नहेर्नुहोस् तपाईँहरूले, तर यहाँ हाम्रो भाइ बहिनीहरूले पाइरहेको मौका, financial assistance, coaching, technical support, यो सब कुराहरू आज हाम्रो फुटबल प्लेयरले पाइरहेको छ। अनि सिक्किमको हाम्रो गाउँ बस्ती सहर बजारको फुटबल प्लेयरहरूले नेसनल लेभलको फुटबल प्लेयरहरूसँग अनि इन्टरनेसनल लेभलको फुटबल प्लेयरहरूसँग नेसनल अनि इन्टरनेसनल कोचेसहरूको सहायतामा खेल्ने अवसर पाइरहेको छ। यसो गर्दा के भइरहेको छ भने हाम्रो लोकल भाइ बहिनीहरूको ट्यालेन्ट अझै बढेर जाने अनि अरू एक्सपोजर पाउने एउटा राम्रो मौका सिक्किमे युवाले पाइरहेको छ। र यसरी पहिला सीएसआरको फन्ड अन्डर टेबल सेटलमेन्ट गर्थ्यो, जनताले थाहा पनि पाउँथेन, युवाले थाहा पनि पाउँथेन। तर अहिले मुख्यमन्त्री महोदयको पारदर्शी योजनाको कारणले गर्दाखेरि, पारदर्शी सोचको कारणले गर्दाखेरि सीएसआर फन्ड पनि youth development, sports development, cultural डेभलपमेन्टमा खर्च भएको हेरि नसक्नु भएको भनेको यो अपोजिसन पार्टीहरूको नकारात्मक राजनीतिको पराकाष्ठ हो। योभन्दा नेगेटिभ पोलिटिक्स सिक्किममा अनि विश्वमा हुनै सक्दैन। त्यसकारणले गर्दा हामी विपक्षी पार्टीको साथीहरूलाई नम्रतासँग यो आग्रह गर्न चाहन्छौँ अनि उहाँहरूबाट यो एक्सपेक्टेसन पनि गर्न चाहन्छौँ कि प्रजातन्त्रमा सरकारले गरेको गलत कामहरूको पक्का विरोध गर्नुपर्छ। हामी पनि 2009 देखि 2019 सम्म 10 वर्ष त्यति बेलाको सरकारले गरेको नकारात्मक कामहरूको, त्यति बेलाको सरकारले गरेको भुल गल्तीहरूको हामीले पर्दाफास गरेर नै सरकारमा आएका हौँ, बोलेर नै सरकारमा आएका हौँ। बोल्नुपर्छ, तर बोल्दा सरकारले साँच्ची नै गल्ती गरेको छ भने त्यसको उजागर गर्नुपर्छ। साँच्ची नै गल्ती गरेको छ भने सरकारले त्यसबाट सुधारको काम पनि गर्नेछ, निश्चित रूपले गर्नेछ। हामी त सुधारमा पनि विश्वास गर्छौँ। तर सरकारले राम्रै गरेको कामलाई पनि राजनैतिक फाइदाको निम्ति, सस्तो पब्लिसिटीको निम्ति अनि केवल विरोधको निम्ति र प्रतिशोधको निम्ति सरकारको विरोध गर्नु भनेको यो सही राजनीति होइन, यो बुद्धिमत्ताको राजनीति होइन। अनि यो नकारात्मक राजनीतिले सिक्किमलाई, सिक्किमको जनतालाई अनि अपोजिसन पार्टीलाई पनि कहिले पनि फाइदा दिने छैन। र यसले गर्दाखेरि म विपक्ष पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, जुन फ्युचर गेमिङ एण्ड होटल सर्भिसेस प्राइभेट लिमिटेडलाई 2022देखि लटरी टेन्डरबाट लटरीको डिस्ट्रिब्युसनसिप दिइएको छ, यो ट्रान्सपरेन्ट अनि लिगल प्रकारले दिइएको छ। यहाँ अलिकति पनि गडबडी भएको छ भने, इरेगुलरिटिज भएको छ भने तपाईहरू कोर्टको दरवाजा सदा सर्वदा खुल्ला रहन्छ, सदा सर्वदा खुल्ला रहन्छ। तपाईले आरटीआई गर्नु सक्नुहुनेछ, पेपर अध्ययन गर्नु सक्नुहुनेछ, तपाईहरूकोमा पनि हुनसक्छ लिगल एक्सपर्टहरू छ, तपाईको आफ्नो पार्टीमा छ अथवा हायर गर्नु सक्नुहुन्छ। र यो मार्टिन लटरीलाई जुन प्रकारले डिलरसिप अथवा डिस्ट्रिब्युसनसिप दिइएको छ, यहाँ करप्सन भएको छ भने, यहाँ गलत भएको छ भने तपाईहरूले जहिले पनि लिगल एक्सन पनि लिनु सक्नुहुन्छ। तर जहाँ सिक्किमलाई फाइदा भएको छ, जस्तै स्पोर्ट्समा हाम्रो भाइ बहिनीलाई फाइदा भइरहेको छ यो सिएसआर फन्डबाट, यस्तो कुराहरूमा सस्तो पब्लिसिटीको निम्ति राजनीति नगरिदिने म तपाईलाई बिन्ती गर्न चाहन्छु। केवल विरोध गर्नै पर्छ भनेर राम्रो कामको पनि विरोध गर्ने आचरणबाट, यो मानसिकताबाट तपाईहरू हटेर जुन काम राम्रो भएको छ त्यो राम्रो काममा सरकारलाई सपोर्ट गर्ने म तपाईहरूलाई बिन्ती पनि गर्न चाहन्छु। आज जुन फ्युचर गेमिङलाई जुन यो लटरीको डिस्ट्रिब्युसनसिप दिइएको छ, यो एमएचएबाट क्लियरेन्स आएपछि दिएको कुरा हो। र यो केसको कुरा गर्नु हो भने हामी केसको कुरामा केही बोल्न सक्दैनौँ, यो सब जुडिस हुन्छ। र सुप्रिम कोर्टमा एउटा केस त मार्टिन लटरीले जितेको पनि हाम्रोमा खबर आएको छ, जजमेन्ट स्लिपहरू आएको छ, त्यसमा हामीलाई कमेन्ट गर्नु केही छैन। तर अब एमएचएबाट क्लियरेन्स आएपछि र उहाँले टेन्डरमा भाग लिनु पायोपछि अनि टेन्डरमा उहाँले हाइएस्ट बिड गरेपछि अरूले भन्दा बेसी राज्यलाई पैसा दिने भएपछि हामीले उहाँलाई हटाउन पनि सक्दैनौँ। यहाँ राज्यको हित पनि हामीले हेर्नुपर्ने हुन्छ अनि कानुनलाई पनि सिरोपर राखेर काम गर्नुपर्ने हुन्छ। यसर्थ म सम्पूर्ण सिक्किमे जनतालाई बिन्ती गर्न चाहन्छु, अपोजिसन पार्टीले यो मुद्दा उठायो भन्दैमा त्यो मुद्दाको पछि लाग्ने होइन, तर साँचो कुरा के हो, पेपरले के भन्छ, कानुनले के भन्छ, रुल्सले के भन्छ, सरकारले रुल्सलाई फलो गरेको छ कि छैन त, त्यो कुरालाई पहिला अध्ययन सबैले गरिदिने पनि म बिन्ती गर्न चाहन्छु। अनि आउने दिनहरूमा पनि अपोजिसनले उठाएको हरेक मुद्दाहरू सम्बन्धी जनतालाई स्पष्टीकरण दिनको निम्ति अब उपरान्त हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताहरू पालैपिलो यहाँहरू समक्ष उपस्थित हुनेछौँ। यहाँहरूले हाम्रो कुरा, हाम्रो अडानलाई पनि स्पष्टसँग सुनिदिने आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।